संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ। प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई दिए।
आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ, होइन? त्यसैले गर्दा घन्टी चुनाव चिन्हकै कारणले नै स्वतन्त्रका एउटा पार्टीको एउटा त्यो क्रेजले नै एउटा जितेको हो, त्यसमा त दुई मातै छैन।
देश रहँदैन के। त्यही भएर हाम्रो देशलाई बचाएर राख्नु छ भने नेपालको स्थिति र नेपालको समस्या बुझेर गड प्रिन्सिपलको सिद्धान्तमा जानुपर्छ, लानुपर्छ। गिभर अब्जर्भर डिस्टर्बर हुनैपर्छ।
छलफलमा हुनुहुन्छ तपाईँ?
यसको मतलब।
होइन, म हेर्नुहोस्, म यो यतातिर के पनि ध्यान छैन। मलाई लाग्छ अब हामी प्रेसर दिन्छौँ, दबाब दिन्छौँ, कुरा बुझ्नुभयो? म पनि यो देशको बालेन्द्र रवि बन्न सक्छु, त्यो एउटा त्यो।
सबभन्दा पहिला त तपाईँलाई बधाई छ, बैतडीबाट निर्वाचित हुनुभएको छ।
धन्यवाद।
यसपटक जुन किसिमको माहौल देखिएको छ रास्वपाको हकमा, खास गरेर देशैभर निलो क्रान्तिको हामीले चाहिँ एउटा दृष्टान्त देखिरहेका छौँ। बैतडीमा पनि यो माहौल चल्नुको कारण चाहिँ के देख्नुहुन्छ? देशव्यापी रूपमा चाहिँ कसरी यसलाई आकलन गर्नुभएको छ?
होइन, माहौल त देशव्यापी थियो, तर पहाडतिरको भूभागमा त्यो भूगोलमा चाहिँ अलिक गाह्रो थियो, कठिन थियो। त्यो मेरो बैतडी भनेको 84 वटा छ, 10वटा पालिका छ, कठिन भूगोल थियो र चेतना चाहिँ आइसकेको थियो, माहौल चाहिँ बनिसकेको थियो। तर त्यो माहौललाई क्याच गर्नुपर्ने जरुरी थियो कि त्यो मैले क्याच गरेँ, किनभने म विगतमा पनि लडेर स्वतन्त्रबाट दुईवटा पार्टी हराएर आएको मान्छे हो। त्यसले गर्दाखेरि माहौललाई मैले क्याच गरेर विजय भएको।
माहौललाई क्याच गर्न सक्नुभयो।
मैले सकेँ।
यो देशव्यापी रूपमा यसपटक जसरी चाहिँ घन्टीको अप्रत्याशित ढङ्गबाट जितहरू हासिल भइरहेका छन्, काहीँ काहीँ त उम्मेदवारै नउभिकन पनि खारेज भइसकेको उम्मेदवारले पनि मजाले जितेको हामीले देख्यौँ। धनुषा एकै विषयमा अझ पनि उल्झन छ त्यो कानुनी प्रक्रियाहरू। यो लहर आएको हो या फेरि चाहिँ ती पुराना दलहरूप्रतिको एउटा वितृष्णा हो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यसको दोषी पुरानो पार्टीहरू नै हो, यसको दोषको भागी पुरानो पार्टीहरूले नै लिनुपर्ने हुन्छ। मैले देखेको जनतामा वितृष्णा थियो, उहाँले केही गर्न सकेको अवस्था थिएन, धेरै झुटा आश्वासनहरू थिए। यसले गर्दाखेरि अहिले चाहिँ जनताले नयाँ लहर रोजेको हो। तपाईँको यसको दोषीको भागी चाहिँ पुराना पार्टीहरू नै हो।
अब के गर्छ रास्वपाको अबको रोडम्याप के हो? अबको संसद कस्तो होला, के लाग्छ तपाईँलाई?
त्यति सजिलो छैन रास्वपालाई पनि। म रास्वपाकै हो, तर पनि त्यति लट्स अफ च्यालेन्जेस छ यो भित्र रास्वपालाई पनि, किनभने बजेट छैन, पैसा छैन, मेन कुरा स्रोतहरू छैन। तर पनि यिनीहरूको भन्दा हामी धेरै गर्न सक्छौँ। मुख्य कुरा मेरो प्रमुख एजेन्डा भनेको भ्रष्टाचार मुक्त नेपाल बनाउनु। मैले जिल्लामा पनि यही कुरा भनिरहेको छु। पहिलो त्यहाँबाट सुरुवात गर्नुपर्छ, त्यहाँबाट क्लिक गर्नु भने पब्लिक धेरै खुसी हुन्छ जस्तो मलाई लाग्छ। त्यो हो मुख्य कुरा, मेरो एजेन्डा चाहिँ।
त्यही त आजको दिनमा तपाईँहरूप्रति एउटा जुन
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म त्यो फ्रस्ट्रेसन आउन नदिनेका लागि प्रयत्न गर्छु। वर्षक यो फ्रस्ट्रेसन नआओस् भन्नलाई नै काम गर्ने, डेलिभरी दिनुपर्छ पब्लिकलाई। हामीले पब्लिकसित टचमा बसिराख्नुपर्छ। यो कारणले गर्न सक्यो, यो कारणले गर्न सकिएन भनेर। यदि अहिले रास्वपाले बचाएन भने यो देश बचाउन गाह्रो छ। त्यसपछि यो लास्ट अवस्था हो, रास्वपाले बचाउनै पर्छ। मैले मेरो अनुभव त है साथी, विगत हेर्दा
रास्वपा आफै चाहिँ बच्छ कि बच्दैन? किनकि यति बेला प्रश्न के उठिरहेछ भने बालेन शाह र रवि लामिछाने बिचको जुन विभिन्न प्रश्नहरू आइरहेका छन्, यसलाई लिएर बाँडफाँडका विषयलाई लिएर द्विपक्षीय नै एक ठाउँमा रहने हो कि नरहने भन्ने शङ्का उपशङ्का आइरहेका छन्, यसलाई कसरी चिर्नुहुन्छ?
त्यो नेचुरल कुरा हो, भइरहेको छ। हेर्नुहोस्, पोलिटिक्समा जस्तो म पनि मन्त्री होला भनेर आइरहेको छु, अर्कोले पनि भने हुन्छ, त्यो नेचुरल कुरा। यसले धेरै ठुलो अवस्था, हामी पनि त छौँ नि त्योभित्र,
भनेपछि तपाईँ मन्त्री बन्ने चाहना छ?
होइन? चाहना त जसको पनि हुन्छ नि, इच्छा शक्ति छ।
कुन मन्त्री बन्ने चाहना छ भन्नुहोस्।
म जे दिन चलाउन सक्ने ममा खुबी छ, क्यापासिटी छ,
होइन, म चाहिँ यसमा पर्फेक्ट छु भन्ने हुन्छ नि।
अनि पर्फेक्ट मेरो एभ्री इभेन्ट छ। मलाई तपाईँको एउटाको कुरा गर्नुहुन्छ
होइन, एउटा हुन्छ नि।
ठिक छ, ठिक छ, त्यो अहिले सोध्नु होला।
भने मैले इभेन्ट्स एउटै भनेर भन्नुहुन्छ भने, मेरो इभेन्ट्सको कुरा गर्नुहुन्छ भने मैले भूमि सुधार सम्बन्धी काम गरेको मान्छे हो, जग्गाको कारोबारको कुरा गर्दाखेरि पर्यटनका कुरा छन् यो भित्र, होइन?
ए,
अब नसक्ने होइन, म भूमि सुधार मात्र होइन, म जे दिन चलाइदिन्छु।
भूमि सुधार मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
म चाहनेको कुरा गर्नुहुन्छ भने देशको प्रधानमन्त्री भने चलाउन सक्छु भने म हिम्मत छ, ममा इच्छा शक्ति छ क्या।
रवि लामिछाने र बालेन शाहसँग के छलफल भइरहेको छ?
हो होइन, म हेर्नुहोस्, म यो यतातिर के पनि ध्यान छैन।
छलफलमा हुनुहुन्छ तपाईँ?
मलाई लाग्छ अब हामी प्रेसर दिन्छौँ, दबाब दिन्छौँ, कुरा बुझ्नुभयो? म पनि यो देशको बालेन्द्र रवि बन्न सक्छु, त्यो एउटा त्यो हिसाबले हेर्छु। हामी पढे लेखेको एजुकेटेड के अरे सांसद हो, कुरा बुझ्नुभयो? हामी
रास्वपाको करारपत्र पुरा होला जस्तो लाग्छ?
च्यालेन्ज त छ, हेर्नुहोस्, झुट बोल्नु हुँदैन, म झुटाको विरुद्धमा हिँड्ने मान्छे हो। च्यालेन्ज हुँदाहुँदै पनि विगतभन्दा धेरै कुरा गर्न सकिन्छ, त आशा चाहिँ धेरै छ, होइन? विगतभन्दा हामी धेरै गर्न सक्छौँ। पहिला इकोनोमिक जुन बेस बनाउने हो नि, बाहिरको यो फलफुल सलफुल मेरो त प्रस्ताव होइन, सबै बन्द गर्नुपर्छ, स्टप it. कुनै पनि कुरा यो बन्द गर्नुहोस्। गाउँ गाउँमा ती बाहिरको ट्याग लगाएका फलफुल खाँदै थियो, यहाँको चाहिँ कुरा होइन। कृषिमा क्रान्तिका कुरा छन्, जलस्रोतका कुरा छन्, धेरै।
धेरै सम्भावना बोकेको देश हो यो, होइन? म योभन्दा अगाडि पनि एक्लै लडेर म दुईवटा पार्टी हराएको व्यक्ति हो, पानीको धारा लिएर, होइन? मेरो भिन्न पोलिटिकल इभेन्ट्स छ मेरो चाहिँ, होइन? त्यही भएर तपाईँहरू आशा गर्नुहोस्, हामी त्यसलाई चाहिँ निराशामा नजाने दिनका लागि लडौँला नि।
जस्तै तपाईँहरूको यो अवस्थासम्म पुग्दै गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण भूमिका खेलेको पात्र जेनजी आन्दोलन, भदौको 23 गते 24 गतेले कसरी न्याय पाउँछ र यस उप चाहिँ रास्वपाको कदम कसरी अगाडि बढ्ला जस्तो लाग्छ?
यस होइन, पहिलो टार्गेट त जेनजी आन्दोलनमा पाइ पाइ कारवाही लिएर पहिला चाहिँ यिनीहरूलाई चाहिँ जेल हाल्ने अभियान चाहिँ गर्नुपर्छ हाम्रो राज्यले, जसले जेनजीलाई ताकी ताकी खोजी खोजी रोजी रोजी मारेको छ। मेरो बैतडीका पनि 3 जना शहीद भएका छन्, दीपक साउद, निरज पन्त, एकजना जोशी गरेर भएका छन्, होइन? म तिनीहरूको घरमा गएको थिएँ, उनीहरूको इच्छा एटलिस्ट हाम्रो स्ट्याचु बनोस्, हाम्रा बच्चा त मरे मरे भन्ने खालको छ। त्यही भएर फर्स्ट फेरि यो पनि हो, करप्सन पछि जेनजी आन्दोलन पछिका यस्ता खालका यी नेतृत्वहरूलाई छोड्नु हुँदैन।
यो प्रतिवेदन आएको छ, प्रतिवेदन उप चाहिँ अब सरकारले अध्ययन गरिरहेको छ। यो सार्वजनिक सुशीला कार्की नेतृत्वको सरकारले गरोस् या बालेनले गरोस् त्यो आफ्नो ठाउँमा होला, तर कारवाही चाहिँ हुन्छ कि हुँदैन? तपाईँको डिमान्ड चाहिँ के हो ठ्याक्कै? तपाईँ एउटा एज अ सांसद
हामीले गर्नुपर्छ। सुशीला दिजूले अहिलेसम्म यत्रो इलेक्सन गराउनु भयो, धन्यवाद छ उहाँलाई, राम्रो हो, उहाँले सक्नुहुन्न।
कारवाही गर्नुपर्छ,
हामी जस्ता व्यक्ति चाहिन्छ त्यहाँबाट, हिम्मती मान्छे चाहियो क्या। उहाँ बिचरा अब त्यो उमेर पुगेका मान्छेले कहाँ सक्नुहुन्छ, गर्नै पर्छ।
कारवाही गर्न चाहिँ बालेन सरकार नै आउँछ।
चाहिन्छ, हामी जस्ता मान्छे चाहिन्छ त्यो भित्र के कारवाही सर्वाही गर्नलाई।
के गर्ने कारवाहीमा के हुन्छ त? सिफारिस त
स्ट्रेट फरवर्ड सुन्नुहोस्, भ्रष्टाचारमा केही खोज्नै पर्दैन, ल्याएर भित्र हाल्ने, छानबिन गर्ने, अनि त्यसपछि छानबिन गर्नुपर्ने, केही पनि चाहिँदैन।
23 गतेको घटनामा त सिफारिस नै गरेको छ, तपाईँहरूले चाहिँ कसरी कारवाही अगाडि बढाउनुहुन्छ?
ए तपाईँको के सिफारिस छ त्यत्रो देखिया छ, ल्याएर भित्र हाल्नु, त्यसपछि थाहा भइहाल्छ नि।
कसलाई राख्ने
यो तपाईँको यसमा चाहिँ थाहा छ त, तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, यसको जिम्मेवार नेतृत्वहरू तपाईँहरूलाई सबैलाई थाहा छ त, कसले यो गरे भन्ने कुरा भेरी क्लियर छ, जो जिम्मेवार मान्छे हो, होइन?
भन्नुहोस् न। तपाईँ जतिको सांसद मान्छेलाई भन्दाखेरि अझै प्रभाव पर्छ, भन्नुहोस् कसलाई चाहिँ राख्ने त्यहाँ?
अब देशको प्रधानमन्त्रीदेखि लिएर गृह मन्त्रालय यसमा जिम्मेवार हुनैपर्छ, क्लियरै छ, यसमा पिक्चर क्लियर छ, ल्याउनुपर्छ, ल्याउनु पऱ्यो, छानबिन त गर्नु पऱ्यो, एटलिस्ट त्यो त गर्नु पऱ्यो नि।
उहाँहरूलाई तपाईँहरूले कारवाहीमा ल्याउन सक्नुहुन्छ?
केही पनि नगर्ने छोडिदिए भइहाल्यो नि। म तपाईँहरूलाई भन्दैछु, म त 3 वर्ष 4 वर्ष केही पनि गर्न सकेन भने लिभ it, म छोडिदिन्छु। म त्यसका लागि आएँ नि, यहाँ चेन्ज हुँदैन भने किन खानु त, पद खानलाई आएन म, सिधा क्लियर छ मेरो स्टेट पार्टीहरूसित मेरो, होइन?
भनेको ओलीजी, लेखकजी लगायत चाहिँ तपाईँहरूले जेलमा राख्नुहुन्छ।
एकदम त्यसका जिम्मेवार व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ।
मान्यज्यू, तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, विशेष गरी अब देश त यहाँहरूले बनाउनु नै हुन्छ, सुदूरपश्चिमको के कुरामा चाहिँ तपाईँहरूले चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुहुन्छ?
जस्तो अब
किनभने तपाईँकै जिल्लाको सिमानामा गएर बालेन शाहले सुदूर अब दूर नै झिक्कै झिक्कै माया तिमीलाई भन्नुभएको छ।
महत्त्वपूर्ण कुरा, हामी कहाँ प्राकृतिक रिसोर्सेसहरू प्रशस्त छन्। मेरो सुदूर, हाम्रो सुदूर हेर्नुहुन्छ भने त्यहाँ तपाईँको जडीबुटी, जलस्रोतको सम्पदा हेर्नुहोस् त, महाकाली त्यहाँ छ, सेती त्यहाँ छ, कर्णालीले टच गरेको छ, के छैन हामीसित?
क्यामेरा।
तपाईँहरू यो नेपाल पाल्ने क्षमता छ क्या हामी कहाँ? तर अब कसो भने खालि राष्ट्रवादी खोक्रा नारा लाउने, काम केही नगर्ने खालको यो भयो अहिले विगतमा जुन छ। इच्छा शक्ति हुनुपर्छ क्या पहिला त, बुझ्नु होइन? म फरक नेतृत्व हो क्या, म सोसियल मान्छे हो, होइन? तपाईँहरू त्यहाँको कल्चर गौरा यो सुन्नु भएको छ नि, हो मेरो कन्सेप्ट अहिले पनि म चलाइरहेको हुन्छु, त्यहाँको विभिन्न कुराहरू हुन्छ। त्यही भएर कुरा के हो भने अब चाहिँ धेरै कुरा छ यहाँ, पोखरा बन्छ या नगरकोट बन्छ, तर मेरो बैतडी योभन्दा सुन्दर बनेको छैन, धेरै कुरा छ। तपाईँको अरू भूभाग त्यस्तै होला, नेपालभरि होला यस्ता भूभागहरू, यो बनाउनुपर्छ हामीले। पत्रकार साथीहरूको पनि जिम्मेवारी हो अब तपाईँहरू।
जस्तो अब तपाईँले क्यानका अध्यक्ष चतुरबहादुर चन्द होइन, जो नेपाली काङ्ग्रेसको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई पराजित गर्नुभयो। त्यसै गरी एमालेबाट दामोदर भण्डारी जो 3 पटक त्यहीँबाट निर्वाचित हुनुभएको थियो र पटक पटक मन्त्री पनि बन्नुभएको थियो।
पाँचचोटि मैले
त्यस्ता शक्तिशाली व्यक्तिहरूलाई पराजित गर्दै तपाईँ निर्वाचित हुनुभयो, कतिको जोखिमपूर्ण चुनौतीपूर्ण रह्यो?
उहाँको क्वेसन एकदम भेरी क्लियर हो, राम्रो कुरा हो, किनभने बहुत शक्तिशाली व्यक्तित्व थियो मसित, दुईजना लड्नेहरू। तपाईँको विगतमा 5चोटि मन्त्री भएको हाम्रो दामोदर भण्डारी भाइ नै पर्छन् नजिकको छिमेकको, र चतुरबहादुर चन्द क्यानको अध्यक्ष। उहाँहरूले कल्पना पनि गरेका थिएन हामी जित्छौँ भनेर, किनभने उनी कङ्ग्रेससित कम्पिटिसन छन् भन्ने, कङ्ग्रेसले एमालेसित छ भन्थ्यो क्या। मेरो त्यहाँ केही पनि थिएन, तर म जनताको सेन्टिमेन्ट र मेहनत मैले क्यास गर्न सकेँ। म गाउँ गाउँ गएँ, यो सेन्टिमेन्ट क्यास गरेर म प्रत्येक वडा पुगेँ। म राति एक्लै कुद्थेँ, 3-4 जना हुन्थ्यो हामी, त्यो भिडभाड पनि थिएन। र सबैभन्दा राम्रो रोल खेल्ने यो साथीहरूलाई म धन्यवाद के दिन्छु भने, यो जुन बाहिर साथीहरू छ, गाउँ गाउँमा जाँदाखेरि उनीहरूको परिवारहरूले भिडियोमा कुरा गराइहाल्थ्यो मलाई। उहाँहरूको महत्त्वपूर्ण then छ हेर्नुहोस् यहाँ चेन्ज ल्याउनलाई। जति पनि बाहिर छन्, स्पेसली अमेरिकाबाट 2 जना आएको थियो मेरो बैतडीमा। चेन्ज गर्नुपर्छ, देश बचाउनुपर्छ, हामी देश बचाउनलाई होइन भने सक्दैनौँ भने गयो देश, क्लियर छ।
अब रवि बालेन भन्ने कुरा होइन, यहाँ हरिमोहन भण्डारी पनि छ, यहाँ अर्को पनि छ, XYZ छ नि यहाँ, कुरा बुझ्नु, त्यो हिसाबले जानुपर्छ।
जस्तो अब तपाईँ चाहिँ घन्टीकै लहरले जितेको मान्नुहुन्छ कि आफ्नो व्यक्तित्वले?
होइन, मेरो आफ्नो पनि छ त्यहाँ, म सोसियल मान्छे, योभन्दा अगाडि 11,800 मत पनि ल्याएको मान्छे हो। एक्लै दुईवटा पार्टी कङ्ग्रेस र यो उसलाई हराएको व्यक्तित्व म एक्लै कसैले हराउनु सक्दैन, सिधै त्यति सजिलो छैन पहाडी भूभागमा, होइन? त्यही भएर मैले त्यसको तर एउटा कुरा श्रेय चाहिँ के हो भने घन्टीको माहौललाई मैले त्यसलाई चाहिँ बिग्रिन दिएन। जसरी मौरी आउँछ नि, ल
सर अन्तमा एउटा तपाईँले चाहिँ अघि म मन्त्री बन्न योग्य छु र मन्त्री बन्छु भन्दै गर्दा तर रास्वपाले गैर सांसदलाई मन्त्री बनाउने एउटा छलफल पनि अगाडि बढाएको छ, यसमा चाहिँ तपाईँको धारणा के हो?
गैर सांसदलाई बनायो भने त्यसमा मेरो सबैभन्दा विद्रोह म मचाउँछु, सुन्नु होला तपाईँले, गैर टाइपकोलाई हुनु हुँदैन। तर अब एक कुरा छ हेर्नुहोस्, होइन जुन पार्टीले एउटा कुरा के छ हो, तर अब एक कुरा छ, विज्ञहरू राखेर छुट्टै टोली हामी चलाउँछौँ भने चाहिँ मेरो पुरै देशभरि गर्ने त्यो पनि सपोर्ट राखेर 6 महिना हेरौँ नि त, कस्ता विज्ञ रहेछन् कस्तो के रहेछ हेरौँ नि त, हामी पनि के भयो र मैले मन्त्री हुनुपर्छ भन्ने छैन नि त।
जनप्रतिनिधि नै मन्त्री बन्नुपर्छ भन्ने तपाईँको धारणा हो?
6वटा पार्टीले यदि यो गर्छौँ 6 महिना तपाईँ पनि हेरौँ हामी पनि हेरौँ, 6 महिना धेरै ठुलो कुरा छैन नि त। त्यो कुरा आइरहेछ, म पनि सुनिरहेको छु। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि के गरोस् भने अब जस्तो पश्चिममा हाम्रो मान्य मन्त्री दिनु छ भने हामीमा बहस गरोस्, वाइ फलाना why फलाना why me, अनि यस्तो खालको एउटा बहस गरोस्, त्यो बहस अगाडि बढोस् र जो बेटर हो, जसले के गर्न सक्छ भन्ने कुरा त्यही बेटर हुन्छ।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
Thank you, thank you.
मैले भनेको त्यसमा त दुई मात्रै छैन, अरू कोही बन्न मिल्ला र?
अबको प्रधानमन्त्री बालेन शाह हो खगेन्द्रजी?
त्यसमा त दुई मात्रै छैन।
भनेपछि बालेन शाहको सरकारमा खगेन्द्र सुनार पनि अब मन्त्री हुने सम्भावना छैन। तपाईँ जस्तो व्यक्ति त गृहमन्त्री हुन पर्यो नि अब देशलाई सम्हाल्नको लागि।
त्यो शुभेच्छाको लागि धन्यवाद छ। पार्टीले एउटा डिसिजन गर्छ, पार्टीको हामी एउटा कार्यकर्ता हुँदै गर्दा पार्टीले गरेको डिसिजन हामीलाई मान्ने छ, स्वीकार्य छ।
अब हिजो माइतीघरको सडकमा तपाईँ आवाज उठाइरहँदा फेरि पुराना नेताहरूको अब हरिबिजोग हुन्छ भन्दै हुनुहुन्थ्यो तपाईँले, आज त्यस्तै स्थिति आयो। पुराना नेताहरूलाई पत्ता साफ कसरी हुन पुग्यो?
देखियो होइन?
तपाईँहरूकै बोलीले हो।
अब धन्यवाद छ। अहिलेलाई धेरै नबोलाउँ होला फेरि यो बोले अहिलेलाई
केपी ओलीको मुख नदेख्ने भन्नुहुन्थ्यो, तपाईँले देख्न परेन नि त अब संसदमा।
त्यो अब त्यो तपाईँले बुझ्नु भएको छ। अहिलेलाई धन्यवाद भनौँ, अहिलेलाई केही छैन, धन्यवाद, सोधिदिनु भयो धन्यवाद, यति नै गरौँ अहिलेलाई।
भनेपछि यो जित कसरी लिनु भएको छ तपाईँले?
होइन, यो त यो नेपाली जनताको जित हो।
जीवनको पहिलो जित हो
म त पहिलोचोटि नै चुनाव लडेको हो। यो पहिलोचोटि चाहिँ मैले योभन्दा पहिला कुनै पनि खालको चुनाव लडेको थिइनँ, यो पहिलो चुनाव हो।
घन्टी चुनाव चिन्ह भएकै आधारमा जितेको भन्ने छ नि, के हो यो?
उसमा चाहिँ त्यसमा त दुई मात्रै छैन नि, यो घन्टी भएकै कारणले जितेको, यसमा त दुई मात्रै छैन।
अझ बालेन शाह भएकै कारणले जिते अरे क्या अझ?
हाम्रो त्यसमा त होइन, सुनमा सुगन्ध थपिँदै गयो। हाम्रो स्वर राम्रो थियो होला, नेपाल यो राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मञ्च दियो, त्यसमा हामीले आफ्नो प्रस्तुति दियौँ र हामी आज एउटा आइडल बनेर आएका छौँ होइन। त्यसले गर्दा घन्टी चुनाव चिन्हकै कारणले नै स्वतन्त्रका एउटा पार्टीको एउटा त्यो क्रेजले नै एउटा जितेको हो, त्यसमा त दुई मात्रै छैन।
भनेपछि अन्तिममा यो इनिसा विक फेरि निर्मला पन्तको स्थिति भोग्नुपर्ने हो कि भन्ने आशंका पैदा भइरहेको
त्यस होइन, त्यो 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 ठाउँमा जाँदाखेरि हामीले हेरेका छौँ, त्यहाँ त्यसो हुँदैन। अहिले अपराधीहरू कानुन कटघरामा छन्, कहीँ कतै बदमासी हुँदैन त्यसमा चाहिँ।
भनेपछि इनिसाले न्याय पाउँछन्,
त्यसमा त दुई मात्रै छैन, त्यसमा त दुई मात्रै छैन।
किनकि सबै माइनर हुन् होइन, नाबालिगको भनेर उन्मुक्ति दिन मिल्छ कि मिल्दैन नाबालिग भनेर?
हो, त्यसमा त्यो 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 गर्नै मिल्दैन। हस्, ल यहाँहरू सबैजनालाई धन्यवाद छ। ल धन्यवाद छ, ल धन्यवाद छ।
हजुर
गाडी त्यही भनेर
ल सुरु गरौँ है। ज्ञानेन्द्र शाही चाहिँ जुम्ली जनताले तपाईँलाई न्याय गरेका हुन् कि सिङ्गो देशलाई न्याय गरेका हुन्? योबाट सुरु गरौँ।
सबैभन्दा त भगवान रूपे
दाइ अलिकति चर्को बोल्नु।
अब सबैभन्दा त भगवान रूपी आदरणीय मेरा जुम्लीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर
ए शान्त हो न केटा हो, सुनिहाल्छ नि।
संसारभर छरिएर बस्नुभएका यो राष्ट्रवादी महाअभियानलाई साथ दिनुहुने, देश विदेशमा छरिएर बस्नुभएका, देशभित्र बस्नुभएका, कसैले फोन गरेर, कसैले आफ्नो सामाजिक सञ्जालमा लेखेर र कसैले विभिन्न साथ र सहयोग दिनुभएका सम्पूर्णलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। र जुम्ली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आशा र भरोसा गरेर फेरि पठाउनु भएको छ। उहाँको आशा र भरोसालाई टुट्न नदिने र उहाँको विश्वासलाई टुट्न नदिने चाहिँ मेरो कर्तव्य हुनेछ।
होइन, हिजो चुनाव जित्नुभन्दा अगाडि हारे पनि जुम्लैबाट हार्छु भनेर भन्नुभएको थियो, तर जुम्ली जनताले त तपाईँलाई न्याय गरे नि।
यसका लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु म। र अरू कुरा केही छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँ सबैलाई पनि धन्यवाद छ जो जसले जहाँ जहाँबाट साथ र सहयोग गर्नुभयो, तपाईँहरू सबै सहयोगी हुनुहुन्छ। मैले अस्ति नै भनिसकेँ, हामी साझा व्यक्ति हो, किनभने सांसद भनेको सार्वजनिक पद हो। यहाँ कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति रहेन। चुनाव लड्नभन्दा अगाडि हामी त दलगत रूपमा हुन्छौँ, चुनाव चिन्ह त लिनुपर्ने हाम्रो संवैधानिक बाध्यता छ, तर चुनाव पछाडि हामी साझा हो सबै।
भनेपछि अब तपाईँ संसदमा प्रतिपक्षको भूमिका खेल्नुहुन्छ कि सत्तामै जानुहुन्छ?
होइन, अहिलेसम्म हामीले प्रतिपक्षमै बस्ने, हामीलाई जनताले जुन प्रतिपक्षमा बस्ने जनमत दिनुभएको छ, सरकारमा जाने जनमत दिनुभएको छैन, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन र प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो जनताको जनमत हो। त्यो जनमतलाई हामी सबैले स्वीकार्नुपर्छ।
होइन, राप्रपाबाट त जनताले धेरै आश गरेका थिए ज्ञानेन्द्र शाहीको, तर त्यो आशा निराशामा कसरी बदलिन पुग्यो? तपाईँ मात्रै जित्ने स्थिति कसरी आइपुग्यो? आज तपाईँका अध्यक्षदेखि लिएर तमाम कार्यकर्ताहरू, तमाम उठेका प्रतिनिधिहरू हार्नुभयो।
यो चुनाव भन्ने कुरा के हो भने चुनाव र परीक्षा एउटै हो। परीक्षामा सबै पास हुनुपर्छ भन्ने पनि छैन। एकपटक फेल हुँदैमा फेरि सधैँ फेल भइन्छ भन्ने पनि हुँदैन। त्यो भए पनि चुनाव हो, चुनावमा हार पनि हुन्छ, जित पनि हुन्छ। जित्दैमा ओहो के के नभयो भनेर मात्तिनुपर्ने पनि कुनै आवश्यकता छैन, हार्दैमा चिन्ता हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले आफ्ना कमजोरीहरू होलान्, हो हामीले के कमजोरी गऱ्यौँ कि त्यो कमजोरी हामीले जनता आफ्ना कमजोरी सुधार्न सकेनौँ कि त्यो चाहिँ हामीले आफैले आत्मसमीक्षा गर्ने बेला भएको छ। यसबाट झन् हामीले थप पाठ सिकेर जनताको सेवामा अझ लाग्नुपर्ने अवस्था देखिन्छ। बाँकी कुरा संसदमा गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
होइन, राष्ट्रपालाई तपाईँको सरकारको सहयोग हुन्छ हुँदैन, तपाईँको अथवा पार्टीको सहयोग हुन्छ हुँदैन संसदमा जाँदै एउटा
अब राष्ट्रपाले आफै बहुमत ल्याएको छन्। बहुमत ल्याइसकेपछि अनि दुई तिहाईको सहयोगमा उहाँले संविधान संशोधन गर्न चाहनुहुन्छ भने हाम्रो साथ हुन्छ।
दुई तिहाई पुऱ्याउन त सहयोग चाहिन्छ नि।
प्रदेश संरचना खारेज गर्नुहुन्छ भने हाम्रो 5 जना सांसद लगेर उहाँलाई गाभिदिन्छु, पुर्याइदिन्छु दुई तिहाई। यदि उहाँले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य सबै धर्मलाई समान हुने गरेर, कसैलाई असमान नहुने गरेर हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गरेर संविधान संशोधन गर्नुहुन्छ भने हाम्रो साथ हुन्छ। र अर्को कुरा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा उहाँहरू जानुहुन्छ, संविधान संशोधन गर्नुहुन्छ भने उहाँको जुन सिट पुगेको छैन त्यो सिट राप्रपा थप्न तयार छ, तर उहाँले संविधान संशोधन गर्न उहाँहरू तयार हुनु पर्यो। हस्, धन्यवाद।
तर इनिसा विकको बलात्कारपछि हत्या भयो, उहाँको विषयमा के भन्न चाहनुहुन्छ?
उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले अस्ति पनि भनिसकेको छु, होइन, नाबालिग।
इनिसा विक सबै नाबालक हुन् नि त, माइनरको केस हो यो।
र अर्को कुरा, आज इनिसा विक, अस्ति निर्मला पन्तका हत्याराहरू अहिले पनि घुमिरहेका छन्। आज निर्मला पन्तका हत्यारालाई कारवाही भइदिएको भए अहिले इनिसा विकमाथि यो घटना नहुन सक्थ्यो, होइन?
भनेपछि निर्मला र इनिसालाई न्याय पाउँछन्?
किनभने त्यो न्याय पाउनका लागि त अहिले जनताले जनमत परिवर्तन गरेका छन् र नयाँ आएको सरकारले पनि त्यसलाई कारवाही गरोस्, निर्मलाका हत्यारालाई खोजोस्। खोज्ने कुरामा कहीँ यदि साथ दिनुपर्ने आवश्यकता ठहरिन्छ भनेपछि त्यहाँ हामी तयार छौँ।
भनेपछि अबको सरकारबाट नेपाली जनताले आश राख्ने समृद्धिको यात्रामा भ्रष्टाचार अन्त्य हुन्छ देशमा दुई तिहाईको सरकार बनेपछि।
अब यो चाहिँ अब यो सरकार बनिसकेपछि 6 महिनापछिको प्रश्न हो। अहिले सरकार जनताले दिएका छन्, जनतालाई धन्यवाद दिने हो र नयाँ सरकार स्थायी बनेको पहिलोपटक बन्दैछ धेरै लामो समय पछाडि, त्यसका लागि हामीले शुभकामना दिनुपर्छ र साथ दिनुपर्छ।
भनेपछि जुम्लामा स्याउ र अब जडीबुटीको बजारीकरणमा समस्या हुने भएन, फेरि ज्ञानेन्द्र शाहीको उदय त भयो नि।
होइन, मेरो त भयो, तर सरकारमा हुन्छु कि भन्न, तर भएन भने खबरदारी छोडिँदैन, संसदमा आवाज छोडिँदैन।
हस्, thank you.
हस्, धन्यवाद।
एउटा प्रश्न मात्रै गरौँ न, एउटा यहीँ
संसारका सबै राष्ट्रवादीहरूलाई मेरो अपिल के छ भने, सबै राष्ट्रवादी सबै देशभक्तिहरूलाई के अपिल छ भने, तपाईँ सबै राष्ट्रवादी सबै देशभक्तिहरू कोही तपाईँको हतोत्साहित हुनु पर्दैन, कोही आत्तिनु पर्दैन।
यो त लाइट उता गरौँ न।
विविधताभित्रको एकातका देश, पहिला देश त्यसपछि पार्टी।
एउटा मात्रै प्रश्न छ, अब यो मत परिणामलाई हेर्ने हो भने राप्रपाले तपाईँले मात्रै प्रत्यक्षमा जित्नुभयो, अन्य मत परिणाम 5वटा मात्रै सिट हुने भयो।
हस्, धन्यवाद। भन्नुहोस्।
यो मत परिणाम हेर्ने हो भने त राज संस्थाको यो तपाईँको जुन मागहरू छन् यो त तत्कालका लागि तुयो नि होइन र?
अहिले राजा ल्याउने कि नल्याउने भनेर चुनाव भयो भने चुनाव संसदको भएको हो है। हस्, धन्यवाद।
भनेपछि राजा ल्याउने अझै विकल्प बाँकी नै छ।
ज्ञानेन्द्र शाहीले जितिसकेको छ। हस्, धन्यवाद।
प्रतिक्रिया दिएर बाहिरिने क्रममा निकै नै ठुलो।
हो नि त, होइन र म आज पनि उहाँलाई होइन, व्यक्तिलाई समर्थन गरेर आएको होइन। वास्तवमा ज्ञानेन्द्र शाहीको कामलाई, उहाँको साहसलाई, उहाँको हिम्मतलाई र उहाँको एक्लै हुनुहुन्छ क्या ट्याकल दिने बहुमतको साथ विजय भएर उहाँबाट आउनु भएको छ। त्यस कारणले गर्दाखेरि व्यक्तिलाई समर्थन गरेर ल्याउने होइन, भिजनको राजा हुनु पर्यो, नियतको राजा हुनु पर्यो, सिद्धान्तको राजा हुनु पर्यो होइन, राज संस्था स्थापना हुनु पर्यो। यदि देशलाई बचाउने हो, देश हामी नेपाली हो र हामी नेपाली हो र हाम्रो नेपाल देश हो भनेर कायम राख्नको लागि राज संस्था स्थापना हुनुपर्छ भन्ने लाग्छ।
राजा को हुनुपर्छ?
किनकि अब हेर्नु न, अहिले कस्तो लहर छ हेर्नु न, भाइरल पपुलर जमको छ क्या देशमा होइन।
अब राजा को हुनुपर्छ भन्नुहोस् न त।
मैले भने नि, राजा भनेको त्यस्तो व्यक्ति हुनुपर्छ, भिजनको, नियतको, विचारको राजा हुनुपर्छ, व्यक्तिको राजा भएर हुँदैन देशमा। अहिले पनि हेर्नु,
त्यस्तो मान्छे को छ भन्नु?
व्यक्तिवादी भएर देशको हालत यस्तो भएको छ। आज पनि हामी व्यक्तिवादी भयौँ भने त हाम्रो देश रहँदैन के। त्यही भएर हाम्रो देशलाई बचाएर राख्नु छ भने नेपालको स्थिति र नेपालको समस्या बुझेर गड प्रिन्सिपलको सिद्धान्तमा जानुपर्छ, लानुपर्छ। गिभर अब्जर्भर डिस्ट्रोबर हुनैपर्छ। यसको मतलब राज संस्था स्थापना हुनैपर्छ, नत्र भए नेपाली हामी हो र नेपाल हाम्रो देश भने कहीँ औचित्य रहँदैन।
अन्तिममा तपाईँको शुभ नाम, तपाईँको परिचय दिनुहोस् अन्तिममा।
म स्मृति राई, म 23को घाइते पनि हो, 23को म प्रत्यक्ष र 23को हकदार र भागदार पनि हो र स्टिल म रोडमा छु क्या, किनकि हामी त्यो जेनजी हो, सिस्टम चेन्ज गर्न पर्छ भनेर आएको जेनजी हो। अवसरको र व्यक्तिको र पार्टीको झन्डा मुनि हिँड्ने जेनजी हामी पर्दैनौँ। र आज ज्ञानेन्द्र शाहीलाई मैले किन समर्थन गरेँ? किनकि उहाँ एक्लै हुनुहुन्छ क्या।
तपाईँले खादा लगाउन, तपाईँको गुनासो खादा लगाउन पाइँदैन भन्नु छ होइन?
हजुर, गुनासो होइन, गुनासो होइन, यो गुनासो होइन, यो माया हो, यो सम्मान हो क्या। किनकि उहाँले त त्यत्रो बहुमतको साथ विजय भएर आउनु भएको हो नि त, र उहाँ छिटोभन्दा छिटो सदनमा देख्न पाऊँ र भ्रष्टाचारी, हत्या र तस्करी, शोषण गर्ने मान्छेलाई चाहिँ छिटोभन्दा छिटो कानुन बनाएर कारबाही गर्नुहुन्छ भन्ने आशा पनि छौँ, आशावादी पनि छौँ हामीहरू।
अहिले त सदनमा भ्रष्टाचारी हत्याराहरू कोही पनि छैन, राम्रा राम्रा फ्रेस मान्छेहरू, जनताले मन पराएका सबै राम्रा राम्रा मान्छेहरू पुगेछ भन्छ।
ए नै, म त जबसम्म भाद्र 23 र 24 को घटनालाई पूर्ण छानबिन भएर कारबाही हुँदैन, संरचनाहरू ध्वस्त भएछ, त्यसले निकास पाउँदैन, 2500 प्लस घाइते भएको छ, त्यो घाइतेको रगतले चाहिँ योगदान बलिदान सरी निकास पाउँदैन र 77 जना शहीद हुनुभएछ, उहाँको सपना रोडबाट जबसम्म उड्दैन र विदेशी शक्तिहरूबाट देशलाई जोगाउँदैन तबसम्म कसैलाई पनि 100% म समर्थन गर्न सक्दिनँ, किनकि व्यक्तिवादी भएर।
राजा